हेलो एभ्रिवन, नमस्कार सबैजनामा। म स्वप्ना शाह र तपाईहरुले हेर्दै हुनुहुन्छ स्वप्ना ट्युटोरियल क्लास। हामीले लास्ट क्लासमा कम्पोजिसन अफ युरिन डिस्कस गरेको थियौं र आजको हाम्रो topic abnormal urine, the topic which is very very important for the MCQ है। र अब यहाँ हामी आज डिस्कस, टाइम लस नगरिकन हामी आज डिस्कस गरौँ एबनर्मल युरिन हैन। हामी के भन्छौँ, यत्रो युरिनको कम्पोजिसनहरू पढ्यौँ हैन। युरिनको कम्पोजिसन पढिसकेपछि युरिनसँग रिलेटेड के के प्रब्लम्सहरू आउन सकिन्छ त बडीमा हैन, एबनर्मालिटिजहरू के के हो त युरिनसँग रिलेटेड, त्यो नपढिकन त मजै आउँदैन नि हैन फ्युचर डक्टर्सहरू। ल अब चाहिँ हामी कुरा गरौँ के त एबनर्मल युरिनको बारेमा। पहिलो एबनर्मालिटिज हामी कुरा गर्न गइरहेछौँ, that is glucosuria. Glucosuria, GLUCO, gluco SURIA, glucosuria. एउटा तपाईलाई ट्रिक सिकाइदिरहेछु, कुनै पनि वर्डको पछाडि युरिया UREA होइन URIA छ भने त्यसको मतलब के हुन्छ, त्योभन्दा अगाडिको चिज जे लेखेको छ त्यो चाहिँ युरिनमा फ्लो हुँदैछ, बढी पास हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै हैन, जस्तै प्रोटिन युरिया लेखेको छ भने प्रोटिनको हैन that is discharge हुनु युरिनमा हैन। Then after keto urea छ भने किटोन बडीको डिस्चार्ज हुनु युरिनमा। ग्लुकोज युरिया छ भने के होला त, भन्नुहोस् त, लजिक लाउनुहोस् त, ग्लुकोज डिस्चार्ज हुनु युरिनमा। हामीले एउटा कुरा पढाएको थियौँ भाइ बहिनीहरू, हो याद छ कि छैन? तपाईँहरूले मेरो अघिल्लो लेक्चर लाउनु भएको छ कि छैन? छैन भने गएर हेर्नुहोस् होला। अल्ट्रा फिल्ट्रेसनमा हामीले के कुरो गरेको थियौँ कि ब्लडमा भएको, ब्लड प्लाज्मामा भएको सबै कुरा हैन, ब्लड सेल एक्सेप्ट प्रोटिन हैन, प्रोटिन स्पेसली कुन प्रोटिन भनेको थिएँ मैले, albumin protein, blood cell albumin protein हैन बाहेकका चिजहरू सबै कुरा हैन के हुन्छ त, फिल्टर भएर ग्लोमेरुलर्सबाट कहाँ आइपुग्छ, बोमेन्स क्याप्सुलमा आइपुग्छ, हो कि हैन भनेको थिएँ हैन। भने जब पीसीटीबाट है भने 100% वाटर आइसक्यो, 100% ग्लुकोज आइसक्यो, 100% एमिनो एसिड आइसक्यो हैन, सबै आइसक्यो, तर के आएको छैन, ब्लड सेल हैन, आरबीसी डब्लुबीसी प्लाटिलेट्सहरू र प्रोटिन कुन त, that is albumin, serum albumin protein चाहिँ मेन प्रोटिन है आएको छैन, फिल्टर भएको छैन है, किन त्यो फेनेस्ट्राबाट इन्टर गर्न पाउँदैन, थाहा छ तपाईँहरूलाई हैन। अब के भनेको थियौँ हामीले भन्दाखेरि पीसीटीमा जब फिल्ट्रेटहरू हैन रेनल ट्युब्युलको first part PCT proximal convoluted ट्युब्युलबाट pass हुन थाल्छ, म्याक्सिमम चिज त्यहीँ रिएब्जर्ब हुन्छ, 100% एमिनो एसिड रिएब्जर्ब भइदिन्छ, 100% that is glucose reabsorb भइदिन्छ। अनि एउटा कुरा विचार गरेर सोच्नुहोस् त, यदि 100% ग्लुकोज रिएब्जर्ब हुने हो भने मान्छेलाई त कहिले पनि डायबिटिज जस्तो बिमारी नै लाग्ने थिएन होला, हो कि होइन? तर मान्छेलाई डायबिटिज लागिरहेछ, किन? त्यो डायबिटिज भनेको के रहेछ त? डायबिटिज भनेको नर्मली हामी के भन्छौँ, डायबिटिजको पनि सेभरल टाइप्स छ, म कुन टाइपको कुरा गरिरहेको छु म तपाईँलाई अहिले भन्छु, पहिले बुझ्नुहोस् कुरो। डायबिटिज भनेको नर्मली हामी के भन्छौँ, युरिनमा सुगर पास हुनु, ग्लुकोज हैन देखा पर्नु, रिलिज हुनु, त्यसलाई हामी के भन्छौँ, डायबिटिज भनेर भनिदिन्छौँ, हो, त्यसलाई हामी डायबिटिज भन्छौँ, हो पनि त्यही हैन। डायबिटिजको एउटा टाइप हो डायबिटिज मिलाइटस भनेर हामी भन्छौँ हैन। भने कसरी ग्लुकोज पास भयो त? जब 100% पीसीटीमै एब्जर्ब हुन्छ, रिएब्जर्ब हुन्छ, युरिनमा त पास नहुनु पर्ने, तर पास भयो भने यहाँबाट एउटा कुरा हामीले के बुझ्यौँ भन्दाखेरि कि कुनै पनि ठाउँको नि आफ्नो क्षमता हुन्छ है, त्यो क्षमता अनुसारै उसले के गर्न सक्छ, रिएब्जर्ब गर्न सक्छ। त्यो क्षमताभन्दा बाहिर हामीले खायौँ भने, ब्लडमा हाल्यौँ भने ग्लुकोज, त्यो त उसले एब्जर्बै गर्न सक्दैन भने उसको क्यापेसिटी, पीसीटीको क्यापेसिटी कति हो हैन? पीसीटीमा लगभग 180 milligram per 100 that is ml of nephric filtrate हैन हो। यो भित्र तपाईले हैन यो रेन्ज भित्र कति 100 milligram per 100 ml of nephric filtrate।
जति मात्रै के छ त ग्लुकोज छ भने तपाईँको के हुन्छ, पिसिटीले यसलाई 100% रिएब्जर्ब गर्यो। तर योभन्दा बढी तपाईँले खानु भएको छ भने र ब्लडमा योभन्दा बढी छ भने हैन, पिसिटीले एब्जर्ब गर्न सक्छ? सक्दैन है। भने के हुन्छ, योभन्दा बढी तपाईँको नेफ्रिक ब्लडमा छ, मतलब नेफ्रिक फिल्ट्रेटमा गयो। नेफ्रिक फिल्ट्रेटमा जानु भनेको योभन्दा बढी मान्नुस् 250 मिलिग्राम पर 100 ml छ हैन, 200 मिलिग्राम पर 100 ml nephric filtrate छ हैन छ भने त्यो त चाहिने भन्दा पिसिटीको क्षमता भन्दा बाहिरको कुरा भयो। भने पिसिटीले त्यसलाई के गर्न सक्दैन, रिएब्जर्ब अथवा एब्जर्ब गर्न सकेन, एक्टिभै प्रोसेसले भए पनि सकेन। नसकेपछि के हुन्छ त, युरिनमा देखा पर्छ, युरिनमा पास हुन्छ। सम्झिनुहोस् त्यो कुरालाई है। र यो कन्डिसनलाई हामी के भन्छौँ, ग्लुकोसुरिया। भनेको के, presence of glucose in urine हैन। युरिनमा ग्लुकोज पास हुनु भनेको त्यो कन्डिसनलाई हामी के भन्छौँ, ग्लुकोसुरिया। र यो कस्तो कन्डिसनमा, कुन मान्छेमा त्यो यो लाग्यो भने कुन यो कन्डिसनलाई हामी के भन्छौँ त, डायबिटिज मेलाइटस भनेर भन्छौँ। के भन्छौँ त भाइ बहिनीहरू, डायबिटिज मेलाइटस। डायबिटिज के भने मैले, डायबिटिज मेलाइटस है, DIABETES, diabetes mellitus, MELLITES mellitus, diabetes mellitus, diabetes mellitus है। अब सुन्नुहोस्, यसमा त केही कन्फ्युजन छैन नि तपाईहरुलाई, मलाई भन्नु त छ कन्फ्युजन छ है, नहुनु पर्ने हो नि। सिम्पल ग्लुकोसुरिया भनेको, सिम्पल ग्लुकोसुरिया भनेको के भयो त, presence of glucose in urine, clear हैन। र त्यो कस्तो मान्छेमा हुन्छ, डायबिटिज मेलाइटस। डायबिटिज धेरै टाइपको हुन्छ, डायबिटिज मेलाइटस, डायबिटिज इन्सिपिडस हैन, जसमा धेरै युरिनेसन हुन्छ मान्छेहरूलाई, तर यो छुट्टै हो। यसमा के देखिन्छ, मान्छेको युरिनमा ग्लुकोजको प्रेजेन्स देखिन्छ। त्यो डायबिटिजलाई के भनिन्छ, डायबिटिज मेलाइटस भनेर भनिन्छ। कुरो बुझ्नुभयो? र यो कुरा याद राख्नुहोस् होला। अब हामी अर्को that is एबनर्मालिटीमा जान्छौँ। त्यो भनेको के हो त, ल भन्नुहोस्, त्यो भनेको किटोस्युरिया। ल हेर्नुहोस्, स्युरिया, युरिया छ भने के चिज डिस्चार्ज भइरहेछ, किटोन बडी डिस्चार्ज भइरहेछ भने presence of ketone body in urea, sorry in urine हैन, त्यसलाई के भन्छौँ हामी, that is त्यो कन्डिसनलाई के भन्छौँ, क्युटोसुरिया। र कस्तो एउटा इक्जाम्पल भन्न भन्यो भने के भन्ने, एसिटिक एसिड हैन। एसिटो इक्जाम्पल के भन्न सक्छौँ, एसिटो ACETIC acetic acid हैन। यो एउटा किटोन बडीको इक्जाम्पल हो। के भने मैले, एसिटो एसिटिक एसिड, यो एउटा किटोन बडीको इक्जाम्पल हो। अब तपाईहरुले भन्नुहुन्छ होला यो किटोन बडीको फर्मेसन कतिखेर हुन्छ, म छोटोमा भनिदिरहेछु है। हेर्नुस्, हामी जब फास्टिङको बेलामा हुन्छौँ त्यतिखेर के हुन्छ, हामीले त ग्लुकोज इन्टेक गरेको हुँदैन, खाना त खाएको हुँदैन, भने बडीको जुन नर्मल डिमान्ड छ त्यो कसरी पुरा होस् भने त्यो बेलामा लिभरले के गर्छ त, ब्लडमा ग्लुकोजको लेभल that is normal पार्नको लागि घट्छ हैन, अभियसली घट्छ, फास्टिङको बेला छ भने त्यो ग्लुकोजको घटेको ग्लुकोजको लेभललाई नर्मल पार्नको लागि हैन, बडीमा एनर्जी प्रोड्युस गर्नको लागि, सप्लाई गर्नको लागि लिभरले के गरेको हुन्छ त, ग्लुकोजलाई स्टोर गरेर राखेको हुन्छ ग्लाइकोजेनको फर्ममा। भने त्यो कन्डिसनमा लिभरले के गर्न थाल्छ, स्टोर्ड ग्लुकोज that is ग्लाइकोजेनलाई breakdown गर्न थाल्छ। कुरो बुझ्नुभयो? ब्रेकडाउन गर्यो, ग्लाइकोजेनलाई ब्याक टु the ग्लुकोजमा कन्भर्ट गर्यो र एनर्जीको लागि युज गर्यो। ठिक छ, यसमा कुनै प्रब्लम भएन। अब दोस्रो, अब उसँग पनि त ग्लाइकोजेनको स्टक होला नि त। ग्लाइकोजेन मानौ फास्टिङ हामीले लामो गर्यो, दिनभरि केही पनि खाएनौँ, अलिकति फिजिकली बढी एक्टिभ छौँ, लिभरसँग भएको ग्लाइकोजेन पनि उसले के गरिसक्यो, सिध्याइसक्यो, that is energy produce गर्ने चक्करमा। अब उसले के गर्छ त, फेरि खोज्न थाल्छ, अब केलाई म ब्रेकडाउन गरौँ, एनर्जी केबाट बनाऊ? अनि लिभरले के गर्छ त? अर्को चिज फेला पार्छ। के भन्दाखेरि फ्याटी एसिड। बडीमा स्टोर भएको एडिपोसाइट्स भित्र रहेको फ्याटी एसिड हैन, लिभरमा पनि हुन्छ, फ्याटी लिभर भन्छौँ हामी, हो कि होइन? फ्याट्सहरू त्यहाँ छ है। त्यो लिभरमा स्टोर भएको, लिभरले स्टोर गरेको अथवा बडीमा रहेको फ्याट्सलाई लिभरले के गर्छ त? ब्याक टु the glucose हैन, एनर्जीको लागि कन्भर्ट गर्छ। हो, यो जब फ्याट्सलाई ब्रेकडाउन गर्छ ग्लुकोजमा कन्भर्ट गर्नको लागि हैन, नयाँ ग्लुकोज बन्यो नि त यो बेलामा है, भने यो बेलामा ग्लुकोज सँगसँगै के पनि बन्छ त? किटोन बडी पनि बन्छ है। र यही हो किटोन बडी। कुरो बुझ्नु, बडीले त एनर्जी पायो, सँगसँगै के पनि पायो? वेस्ट प्रोडक्ट पनि पायो। के पायो? किटोन बडी पायो। कुरो बुझ्नुभयो भने त्यो यदि ब्लडमा or you can से यो धेरै चाहिने भन्दा धेरै सेक्रेसन हुन थाल्यो भने के हुन्छ? युरिनमा देखिन्छ। युरिनमा किटोन बडी देखा पर्यो भने त्यो कन्डिसनलाई हामी के भन्छौँ? किटोसुरिया भनेर भन्छौँ। अब तेस्रो कन्डिसन आयो। तेस्रो कन्डिसन हामी तेस्रो एबनर्मालिटिज के हो त? Albumin urea, albumin urea. कुरो बुझ्नुभयो? एल्ब्युमिन युरिया हैन। यसमा हामी चाहे यसलाई PROTEINURIA, प्रोटिन्युरिया, एल्ब्युमिन्युरिया है, अर्को प्रोटिन्युरिया भनेर पनि हामी भन्न सक्छौँ। यो भनेको के हो? नामले नै बोल्दैछ, protein, presence of protein, discharge of protein in urine. कुन प्रोटिन? स्पेसली कुन प्रोटिन? एल्ब्युमिन प्रोटिन। भने यहाँ हामी के भन्छौँ? प्रेजेन्स अफ प्रोटिन हैन, specially albumin protein in urine है त। अब यो कुन बेलामा डिस्चार्ज हुन्छ त? हामीले अघि भर्खर कुरा गर्यौं कि ग्लोमेरुलसबाट that is serum albumin, albumin भन्ने प्रोटिन फिल्टर हुँदैन। किन हुँदैन? फेनेस्ट्राबाट त्यो छिर्न सक्दैन, त्यसको साइज ठुलो हुन्छ। तर एउटा कन्डिसन याद राख्नुहोस् हैन, यो के को कारणले गर्दा हुन्छ त? Due to glomerulo NEPHRITIS, glomerulonephritis हैन। यो के को कारणले गर्दा हुन्छ? ग्लोमेरुलोनेफ्राइटिसको कारणले गर्दा हुन्छ। अब यो ग्लोमेरुलोनेफ्राइटिस भन्ने के हो? अर्को म तपाईहरुलाई ट्रिक सिकाउँछु। आइटिस वर्ड कहीँ जोडेको छ भने त्यो भनेको के हो? इन्फ्लामेसन हो भन्ने कुरा बुझ्नुहोस्। आइटिस वर्ड जोड्यो भनेको इन्फ्लामेसन, कोसँग जोड्यो हैन? ग्लोमेरुलोनेफ्राइटिस, नेफ्रोनको ग्लोमेरुलसको इन्फ्लामेसन हुन्छ, हो कि हैन? यो वर्डले त त्यही हामीलाई बोल्यो, हो पनि त्यही। ग्लोमेरुलरको हैन के हुने? इन्फ्लामेसन हुने, नेफ्रोनको ग्लोमेरुलरको इन्फ्लामेसन हुने, त्यो कन्डिसनलाई के भनिन्छ? ग्लोमेरुलोनेफ्राइटिस। अब यो हुन्छ किन? यो इन्फेक्सनको कारणले गर्दा हुन सक्छ, हाई ब्लड प्रेसरको कारणले गर्दा हुन सक्छ, स्टोन फर्मेसनहरूको कारणले गर्दा हुन सक्छ। रिजन जेसुकै होस्, के भयो? इन्फ्लामेसन भयो। इन्फ्लामेसन भयो भने वाल इन्फ्लेम भयो, वाल that is swelling भयो। स्वेलिङ भएपछि के भयो? फेनेस्ट्रा, त्यसको वालमाथि, ग्लोमेरुलरको वालमाथि जुन फेनेस्ट्रा छ हैन, त्यो पनि के भयो? ठुलो भएर आयो। प्वाल जुन छ त्यो ठुलो भएर आयो। प्वाल ठुलो भयो भने के हुन्छ? फिल्टर नहुने चिज पनि त फिल्टर हुन्छ। त्यो प्वालबाट के आयो त बाहिर हैन? That is protein बाहिर आयो। कुन प्रोटिन बाहिर आयो? एल्ब्युमिन प्रोटिन बाहिर आयो है। आरबिसी जुन फिल्टर नहुनु पर्ने हो, आरबिसी पनि बाहिर आउँछ। तर म अहिले आरबिसी को कुरा नगरौँ, अहिले हामी कसको कुरा गरौँ? प्रोटिनको कुरा गरौँ। किन आयो? ग्लोमेरुलोनेफ्राइटिस के हो तपाईहरुले बुझिसक्नुभयो, के को कारणले हुन्छ त्यो बुझिसक्नुभयो र यसको कारणले गर्दा के हुन्छ? प्रोटिन नेफ्रिक फिल्ट्रेटमा देखा पर्न थाल्छ र नेफ्रिक फिल्ट्रेटबाट that is यो जुन एल्ब्युमिन छ त्यसको रिएब्जर्प्सन हुँदैन, नभएपछि के हुन्छ? त्यो त युरिनमा डिस्चार्ज हुन्छ। भने यो यसरी युरिनमा के त एल्ब्युमिन प्रोटिन डिस्चार्ज हुन्छ र त्यो कन्डिसनलाई हामी के भन्छौँ? एल्ब्युमिन युरिया अथवा प्रोटिन युरिया भनेर हामी भन्छौँ है। चौथो एबनर्मालिटिज के हो भन्दाखेरि हेमाट्युरिया, HAE हेमाट्युरिया, HAEMA TURI, hematuria. Same अघि भर्खर तपाईहरुलाई भने के हुन्छ? Presence of haemoglobin, HAE, hemo GLOBIN, haemoglobin in urine, हो कि होइन? हेमोग्लोबिन देखा पर्नु युरिनमा है। र किन देखा पर्छ त? किन देखा पर्छ ब्लडमा? हामी हेमोग्लोबिन भन्दा पनि ब्लड भनौँ है, ब्लड भनौँ, हेमोग्लोबिन भन्दा पनि के भनौँ? Presence of blood in urine भने ब्लड कस्तो भइदिन्छ? ब्लड कस्तो भइदिन्छ? Blood become reddish or pinkish in color. र यो के को कारणले गर्दा हुन्छ? Due to same glomerulo NEPHRITIS, glomerulonephritis. कुरो बुझ्नुभयो? यो कारणले, नेफ्राइटिसको कारणले गर्दा सिम्पली नेफ्राइटिस भने पनि भयो अथवा ग्लोमेरुलोनेफ्राइटिस भने पनि भयो। यो कारणले गर्दा के हुन्छ त? आरबिसी हैन, हेमोग्लोबिन आरबिसी पनि के हुन थाल्छ? That is ब्लडबाट ग्लोमेरुलरको फेनेस्ट्राबाट बाहिर निस्क्यो, फिल्ट्रेटमा आयो र फिल्ट्रेटबाट के हुन्छ त तपाईँलाई युरिनमा देखिन थाल्छ। अनि त्यो कन्डिसनलाई हामी के भन्छौँ? हेमाट्युरिया भनेर भन्छौँ। अर्को के हो भन्दाखेरि ल हेर्नुहोस्, चारवटा हामीले डिस्कस गर्यौँ। अर्को हामी के भन्छौँ? PYURI, पायुरिया भनेर भन्छौँ। पायुरिया है। पायुरिया भनेको के हो? Presence of pus cell, presence of pus cell in urine. ल लेखौँ है, प्रेजेन्स अफ पस सेल हैन, PUS, pus cell in urine लेख्नुहोस् है पुरा। अर्को सिक्समा हामी के भन्छौँ है? सिक्समा हामी के भन्छौँ? युरेमिया। युरेमिया भनेको के? Presence of, or you can say EXCESS, excess urea in blood. यो कन्डिसनलाई हामी के भन्छौँ? युरेमिया। यदि हामीलाई थाहा छ ब्लडमा पनि के छ त? युरिया प्रेजेन्ट हुन्छ। ब्लडमा पनि के प्रेजेन्ट हुन्छ? युरिया प्रेजेन्ट हुन्छ है। र ब्लडमा कति युरिया, नर्मली कति युरिया प्रेजेन्ट हुन्छ भाइ बहिनीहरू हो ब्लडमा? That is normally हैन 17 to 38 milligram per 100 ml of blood हैन। यो के हो? नर्मल युरिया है। यो के हो? Normal urea, 17 to 38 ml per 100 ml of blood. यो तपाईको के हो त? That is normal urea. Normal यो के हो? यो लेखिहाल्नुस्, normal level of urea in blood. ब्लडमा पनि युरियाको लेभल थोरै बहुत त हुन्छ। किन हुन्छ? इन्टरस्टिशियल फ्लुइडको कन्सन्ट्रेसन मेन्टेन गर्नको लागि हैन। थाहा छ तपाईहरुलाई, अलिअलि रहन्छ नै। तर यो भन्दा धेरै हैन ब्लडमा युरिया देखिन थाल्यो भने that means what? ब्लडमा युरिया देखिनुको अर्थ के? युरिया तपाईको युरिनबाट डिस्चार्ज भइरहेको छैन, केही प्रब्लम छ, हो कि हैन? युरिया युरिनबाट डिस्चार्ज भएन भने त्यो के हुन्छ? ब्लडमा त्यसको कन्सन्ट्रेसन हाई हुन्छ। ब्लडमा त्यसको कन्सन्ट्रेसन योभन्दा धेरै बढी भइहाल्छ। योभन्दा धेरै बढी भयो भने के हुन्छ? त्यो कन्डिसनलाई के भन्छौँ हामी? युरेमिया भनेर भन्छौँ, एक्सेसिभ युरिया इन ब्लड। भने यसरी हामी डिफ्रेन्ट एबनर्मालिटिजहरू रिगार्डिङ युरिन हामीले डिस्कस गर्यौं। सम्झिनुहोस् होला, कुनै पनि तपाईहरुलाई एमसिक्यूमा सोधिन्छ हैन। नर्मल लेभलहरू सम्झेर राख्नुहोस्, तपाईहरुलाई इक्वली इम्पोर्टेन्ट छ तिनीहरू। हामीहरू कमिङ लेक्चरमा चाहिँ that is hormone secreted by kidney, then after abnormal हैन एबनर्मालिटिजहरू, किडनीको पनि एबनर्मालिटिजहरू हुन्छ नि त हैन, किडनी डिजिजहरू, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। Till then all of you, नमस्ते, बाय बाय।